जहाँ कहिले ढल बग्थ्यो, आज त्यहाँ खुला सपना बग्दैछ। काठमाडौँका मेयर बालेन शाहको साहसी निर्णय, ढलमुक्त खोला र जिउँदो बनाउँदै सामाखुशी खोला। वसुन्धरादेखि रानीबारी, रेडन कलेज र सुकुम्बासी बस्ती हुँदै यो खोला यात्रा गर्छ। अन्ततः विष्णुमती खोलामा मिसिन्छ। कुनै समय अगाडि चर्को विरोध गरे पनि पछि यो कामको निकै प्रशंसा गरिएको छ। कुनै समय अगाडि यो खोला पुरै स्ल्याबले ढाकिएको थियो भने पछि काठमाडौँ महानगरपालिकामा बालेन शाह निर्वाचित भएर मेयरको रूपमा आइसकेपछि यो खोलालाई खोलाको मापदण्ड अनुरूप त्यसको दायाँ बायाँको संरचना जति पनि थियो त्यो संरचनाहरू हटाएर जुन यो खोलालाई स्ल्याबले ढाकिएको थियो त्यो पुरै स्ल्याबलाई खोलेर खुल्ला बनाइएको थियो। कुनै समय अगाडि यही खोलाले मान्छेलाई सुद्धा बगाएको थियो, अहिले पुरै सुकाइएको छ। अर्थात् जुन यो ढल बोक्ने खोला थियो त्यो खोलालाई अहिले ढलमुक्त बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै खोला नै सुकाइएको छ। अर्थात् जुन यो खोलामा ढल बगाइएको थियो त्यो ढललाई अहिले हिम पाइपमा बगाइएको छ अनि त्यो हिम पाइपको माध्यमबाट तल विष्णुमती खोलामा झारिएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो बस्तीलाई पुरै ढलमुक्त बनाइँदैछ, दुर्गन्ध मुक्त बनाइँदैछ अनि सफा सुग्घर अनि एकदम सुन्दर बस्ती बनाइँदैछ।
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी सामाखुशी खोलामा आइसकेका छौँ, जहाँनिर काठमाडौँ महानगरपालिकाले ढलमुक्त बनाउँदैछ सामाखुशी खोलालाई। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। अहिले तीव्र रूपमा कामहरू चलिरहेका छन्। हुन त यो काम सञ्चालन भएको लगभग लगभग 1.5-2 वर्ष हुन लागिसक्यो। पहिला सुरुमा यसको पुरै स्ल्याबहरू निकालिएको थियो भने अहिले त्यहाँनिर चाहिँ पुरै ढलहरू यो खोलाबाट छुट्याइँदैछ। अर्थात् जति पनि ढलहरू रहेका छन् त्यो ढलहरूलाई चाहिँ यो सामाखुशी खोलाको दायाँ बायाँ हिम पाइपको माध्यमबाट बगाउँदैछ। अर्थात् यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ढल बगिरहेको छ। यतातिर ढल पानी सुकेको छ भने यतापट्टि चाहिँ ढल बगिरहेको छ। अहिले हामी यो क्षेत्रमा गइयो भने त्यहाँनिर चाहिँ ढल गन्ध आउँदैन। अर्थात् त्यहाँनिर चाहिँ जति पहिला दुर्गन्धित क्षेत्र थियो ढलले गर्दा निकै नै गनाउने गर्दथ्यो भने अहिले यो क्षेत्र गइयो भने त्यहाँनिर चाहिँ ढल केही पनि गनाउँदैन। अर्थात् त्यहाँनिर ढल पनि देख्न पाइँदैन। पुरै ढललाई चाहिँ यो हिम पाइपद्वारा यसरी बगाइएको छ भने अहिले हामी ठ्याक्कै बसपाराको मित्रनगरमा आइसकेका छौँ, जहाँनिर सामाखुशी खोला र विष्णुमती खोलाको सङ्गम हुने क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई भिडियो देखाउँदैछौँ भने आजको दिनमा फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी यो सामाखुशी खोलाको जुन अहिले ढलमुक्त बनाइरहेछ त्यहाँ वालहरू लाउने काम लगायतका हिमपाइप के अरे ढलको लागि हिमपाइपहरू गाड्ने काम लगायतका विभिन्न किसिमको कामहरू चलिरहेका छन्। के कतिका मात्रामा सिद्धिसके त्यो सम्पूर्ण हामी तपाईँहरूलाई दृश्यहरू देखाउँदै त्यहाँका अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सामाखुशी खोला रहेको छ। सामाखुशी खोला चाहिँ यसरी सुकाइएको छ। अहिले यहाँनिर एउटै पानी देख्न पाइँदैन। अनि यहाँनिर जुन पहिला ढलहरू बग्थ्यो त्यो ढलहरूलाई चाहिँ पुरै यो सामाकोशीबाट के अरे सामाखुशी खोलाबाट निकालिएको छ। अर्थात् यो सामाखुशी खोला रहेको छ त्यसको दायाँ बायाँ हिमपाइप को माध्यमबाट बगाइएको छ, जुन यहाँनिर निस्केको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी बगिरहेको छ, यतापट्टि र यतापट्टि निस्केर बगिरहेको छ। अनि यो पानी चाहिँ त्यहाँनिर विष्णुमती खोलामा सङ्गम हुन गइरहेको छ। अब बिस्तारै हामी यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै अगाडिपट्टि लिएर जानेछौँ। के छ कस्तो छ अवस्था त्यसको, जुन यो सामाखुशी खोलामा कामहरू भइरहेका छन् त्यहाँनिर के कतिको मात्रामा अगाडि बढिरहेका छन् हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै अर्कै फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी सामाखुशी खोलामा जुन ढल मुक्त बनाइरहेछ अनि सँगसँगै यो सामाखुशी खोलाको दायाँ बायाँ कोरिडोर निकालिँदैछ, त्यसको काम कुराहरू के कतिको मात्रामा सकेर के कतिको मात्रामा हुँदैछन् त्यसको सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ त्यहाँको अवस्था। मेन कुरा हामी अहिले ठ्याक्कै सामाखुशी खोला र विष्णुमती खोलाको सङ्गम हुने क्षेत्रबाट उभिएर देखाइरहेको छौँ भने यहाँ वरिपरि हेर्न सक्नुहुन्छ। केही समय अगाडि चाहिँ यहाँनिर माटोहरू टन्नै भरिएको थियो भने अहिले हालको लागि चाहिँ पुरै यो माटोहरू निकालिएको छ। अर्थात् अहिले यो सामाखुशी खोलालाई चाहिँ पुरै सरसफाइ गरिँदैछ। अनि त्यहाँको माटो झिकिएको माटो हेर्न सक्नुहुन्छ यसरी यहाँनिर थुपारिएको छ भने पारिपट्टि पनि यसरी थुपारिएको छ।
अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी ढल निस्किरहेको छ, अर्थात् यसको दायाँ बायाँबाट जुन ढलहरू बगाइएको छ यो ढल चाहिँ यहाँनिर निस्केको छ भने उतापट्टि बगेर त्यहाँनिर विष्णुमती खोलामा मिसिन गएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि जुन यो सामाखुशी खोला रहेको छ, यो सामाखुशी खोलामा काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ यहाँनिर रहेको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ठेकापट्टा कसरी लगाइएको छ, यसको मितिहरू पनि हेर्न सक्नुहुन्छ अनि कतिको लागत रहेको छ सम्पूर्ण यहाँनिर जानकारी दिइएको छ। तपाईँहरू मजाले पज गरेर हेर्न सक्नुहुन्छ। आयोजना सम्बन्धी विवरण, आयोजनाको नाम सामाखुशी खोला river training and protection work at KMC, ठेक्का नम्बर 03040810 के अरे 82 NCBW KMC भनेर लेखिएको छ। निर्माण व्यवसायको नाम टक्सार रानीवन जेबी, अर्थात् यहाँनिर चाहिँ दुईटा ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। अनि सम्झौता मिति 2082 6 महिना 2 गते, अर्थात् 2082 असोजको 2 गते कन्ट्र्याक्ट भएको रहेछ भने कार्य सम्पन्न गर्नुपर्ने मिति 2084 6 महिना 30 गते सम्पन्न गर्नुपर्ने छ भने सम्झौता रकम चाहिँ 23,46,06,528.20 पैसा त्यहाँनिर लेखिएको छ। त्यसपछि यो ठेकेदारको काम भने मुख्य काम के रहेको छ भन्दाखेरि मुख्य कार्य प्लम वाल, मेसनरी वाल आदि, अर्थात् यहाँनिर जुन वालहरू लगाइएका छन् यो खोलाको दायाँ बायाँ, यो ठेकेदार कम्पनीले चाहिँ त्यसको कामहरू गरिरहेको छ। यहाँसँगै कि त्यहाँ जुन वसुन्धरा चोक रहेको छ, वसुन्धरा चोकसम्मै को यो खोलाको दायाँ बायाँ साइडतिर यो ठेकेदारले काम गरिरहेको छ, अर्थात् त्यहीँसम्म यो वाल लाउने कामहरू भइरहेका छन्। हामी तपाईँलाई त्यहीँसम्म लगेर देखाउनेछौँ भने के छ कस्तो छ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अनि यो जुन बाटोहरू देखिराख्नु भएको छ यसको दायाँ बायाँ, यो दायाँ बायाँ चाहिँ भोलिका दिनहरूमा चाहिँ कालो पत्रे हुनेछ। कालो पत्रे भइसकेपछि यो खोलाको किनार किनारमा चाहिँ रुख बिरुवाहरू पनि रोपिनेछन्। भोलिको दिन यो सम्पन्न भइसकेपछि झन् कति राम्रो देख्ने होला भनेर एउटा नमुनाको रूपमा हामीले हेर्न सक्नेछौँ। अनि यो बिचको जुन खोला रहेको छ यो खोलामा चाहिँ एकदम क्लिन सफा पानी बगाउने भनेर भनिएको छ। अब भोलिको दिनमा के छ कस्तो छ त्यो भोलिको दिनमा चाहिँ थाहा हुनेछ। अहिले हालको लागि चाहिँ कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई यो कामहरू के कतिको भइरहेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी यहाँबाट लाग्दैछौँ, के छ कस्तो छ तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यतापट्टिको क्षेत्रमा चाहिँ पुरै वालहरू लगाइसकेको अवस्था रहेको छ भने यो पुरै जुन खोलामा माटोहरू थियो त्यो माटोहरू पनि निकालिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। अनि यो जति पनि अस्ति वालहरू बनाउनको लागि त्यहाँनिर खनिएको थियो अनि अहिले वालहरू उठिसकेपछि त्यहाँको माटोहरू निकाल्ने कामहरू भइरहेका छन्। अब यो हिम पाइप चाहिँ उता रानीबारी चोकसम्मै पुगिसकेको अवस्था रहेको छ। हामी त्यतापट्टि पनि जानेछौँ, रानीबारी चोकतिर पनि जानेछौँ, त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यता मित्रनगरतिर चाहिँ यसरी कामहरू गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो तरिकाले यो क्षेत्रमा चाहिँ यसरी कामहरू गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाले यो वालहरूमा ढलान गरिएको छ, यति मोटो खालको ढलान गरिएको छ कि भोलिका दिनहरूमा जतिसुकै पानी ठुलो आए पनि यो वालहरू भट्किने छैनन्। यो चाहिँ दीर्घकालीन रूपमा कामहरू गरिएको छ। अनि यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ, यसको दायाँ बायाँ चाहिँ यो सामाखुशी खोलाको कोरिडोर बनाउनको लागि चाहिँ बाटोहरू निकालिएको छ। भोलिको दिनमा यो बाटो चाहिँ बनेर सम्पन्न भइसकेपछि कालो पत्रे गरेर मजाले यहाँनिर चाहिँ रुख बिरुवा रोपिदियो भने यो चाहिँ नमुना, एउटा कोरिडोर नमुनाको रूपमा देखा पर्नेछ। यो सबै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बाटो खोलाबाट गए पनि हुँदो रहेछ, बाटो चाहिँ त्यस्तो बाटो बनाइएको रहेछ। किनभने पानी एउटै छैन, हेर्न सक्नुहुन्छ तपाईँहरू मजाले पानी पुरै सुकाइएको छ यो एरियामा पुरै। अनि दायाँ बायाँ यसरी वालहरू उठाइएको छ।
हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टि के छ, बाटो छ कि छैन त्यो पनि हामी चेक गर्नेछौँ। अनि यहाँनिर पुल रहेको छ। अब भोलिको दिनमा चाहिँ यो पुल ठुलो बनाइने नबनाइने त्यो चाहिँ भोलिका कुरा, भोलिका दिनहरूमा थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू गरिँदैछ। यो एरियामा यसरी कामहरू गरिएको रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर पुरै डोजर राखिएको छ भने अहिले हालको लागि जुन तलपट्टि खोलामा माटोहरू थुप्रेका थिए त्यो माटोहरूलाई अहिले पन्छाउने कामहरू भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू गरिँदैछ। यो पुरै जुन माटोहरू यहाँ थुप्रेका थिए यो अहिले खोलाबाट निकाल्ने कामहरू चलिरहेका छन् अनि सँगसँगै उतापट्टि पनि त्यही रूपमा कामहरू अगाडि बढाइएका छन्। यो पुरै कामहरू सिद्धिसकेपछि चाहिँ भोलिका दिनहरूमा यो कोरिडोर निस्किँदाखेरि अनि बिचमा सफा क्लिन पानी बग्दाखेरि चाहिँ निकै नै सुन्दर वातावरण हुनेछ। अनि सँगसँगै यहाँका जुन दृश्यहरू हुनेछन् निकै नै सुन्दर र निकै नै आकर्षक देखिनेछन् भोलिका दिनहरूमा चाहिँ। अहिले हालको लागि चाहिँ जताततै कामहरू चलिरहेका छन्। भर्खर मात्रै यहाँनिर चाहिँ ढलान गरिएको रहेछ यतापट्टिको साइडको वालमा भने जुन यतापट्टिको एरियाको घरहरू देखिराख्नु भएको छ, केही समय अगाडि चाहिँ यो केही भाग खण्डमा चाहिँ त्यहाँनिर भट्काएर फेरि बनाइएको छ। अलिकता त्यहाँनिर चाहिँ कोरिडोरको लागि भनेर बाटो निकालिएको छ अनि यहाँ चाहिँ धमाधम अहिले कामहरू चलिरहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू, के कतिका मात्रामा कामहरू सिद्धिसक्यो त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछन्। अब हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो भनेर। अब हामी बिस्तारै अगाडिपट्टि लाग्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। यहाँनिर चाहिँ अहिले कामहरू चलिरहेका छन् यो एरियामा। जुन पारिपट्टि घरहरू देखिराख्नु भएको छ, पारिपट्टि घरहरू चाहिँ केही भाग भट्काएर त्यहाँनिर चाहिँ बनाइएको छ अनि कोरिडोरको लागि भनेर बाटो निकालिएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ अहिले यो जुन पानीको पाइप रहेको छ त्यो पानीको पाइपको लागि भनेर यसरी खनजोड भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। बाटो अलिकति अप्ठ्यारो छ, केही छैन, हामी अप्ठ्यारै बाटो हिँडेर अगाडि बढ्नेछौँ, किनभने यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू गरिएको छ है। बिस्तारै अझै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी सुकुम्बासी बस्तीतिर आएको छौँ। अब सुकुम्बासी बस्तीबाट निक्लिँदैछौँ। अगाडिपट्टि रेडन कलेज रहेको छ। यतापट्टिको भागमा चाहिँ अलरेडी यसरी ढलान भइसकेको रहेको छ। यो दायाँ बायाँ यसको जुन वालहरू उठाउनु पर्ने थियो त्यो वालहरू उठिसकेका छन् भने अब त्यहाँको माटोहरू निकालेर जुन खोलामा रहेका थिए माटोहरू, त्यो माटोहरू निकालेर अनि यहाँ माथि चाहिँ मजाले ग्राभलहरू ओछ्याएर मजाले त्यसलाई कम्प्याक्ट गरेर कालो पत्रे गरिसकेपछि कस्तो देखिने होला भन्ने कुरा रहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो क्षेत्रमा यसरी कामहरू भइरहेका छन् भनेर। हामी जाँदा उता रेडन पुलतिर जानेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यो तरिकाले कामहरू गरिँदैछ। यहाँनिर ठ्याक्कै त्यो रेडन कलेज अगाडि चाहिँ अहिले त्यहाँनिर कामहरू भइरहेका छन्। हामी उता अगाडिपट्टिबाट तपाईँलाई देखाउनेछौँ। यतापट्टि चाहिँ त्यस्तो राम्रोसँग देख्दैन, किनभने त्यहाँनिर चाहिँ वालहरू बनाउनको लागि अहिले त्यहाँनिर खनजोडको कार्यहरू चलिरहेका छन्। अनि जुन ढलको हिमपाइपहरू रहेका छन्, ढलको हिमपाइप पनि उतै रानीबारी चोकसम्मै पुगाइएको छ। हामी त्यतापट्टि पनि जानेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी रेडन कलेज अगाडिबाट देखाइरहेको छौँ तपाईँहरूलाई। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ के छ भन्दाखेरि यो खानेपानी पाइप रहेको छ, जुन त्यो खानेपानी पाइपहरू हाल्नको लागि भनेर यसरी खनिएको छ।
यहाँ आइसकेपछि यो खोलामा पानी देख्न पाइयो। अर्थात् यतापट्टि चाहिँ अझै हिम पाइप गाडिएको छैन भने यतापट्टिको भागमा चाहिँ अलरेडी हिम पाइप गाडिसकेको अवस्था रहेको छ। अनि पारिपट्टिको भागमा चाहिँ यसरी पानी गइरहेको छ हिम पाइपद्वारा। अनि अगाडिपट्टि यसरी कामहरू भइरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै रेडन कलेज अगाडि आइपुगेका छौँ। रेडन कलेज अगाडि चाहिँ त्यहाँनिर वालहरू उठाउने कामहरू चलिरहेका छन्, जुन अगाडिपट्टि चाहिँ डोजरद्वारा त्यहाँ वाल उठाउनको लागि खन्ने कामहरू गरिराखेको छ भने पछाडिपट्टि चाहिँ त्यहाँनिर ढलान गर्ने कार्य चलिरहेको छ। हामी त्यतापट्टि जाने छैनौँ किनभने त्यहाँ गएर पनि त्यस्तो खासै उ छैन। यो चाहिँ रेडन कलेज रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। ठ्याक्कै रेडन कलेज अगाडि चाहिँ यसरी कामहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ डोजर, यतापट्टि पनि खोला यसरी सुकाइएको छ। त्यहाँ अगाडिपट्टि चाहिँ हिम पाइप गाडिएको छ, त्यो हिम पाइपद्वारा त्यो यो खोलाको पानी सबै यहाँ भित्रभित्र भित्रभित्रै भएर गएको छ भने यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अहिले हामी ठ्याक्कै रेडन कलेज अगाडि छौँ भने यो खोला जुन रहेको छ यो खोला पुरै सुकाइएको छ भने जुन पानी रहेको छ त्यो पानीहरूलाई चाहिँ यो खोलाको दायाँ बायाँमा हिम पाइपहरू गाडिएका छन्, त्यो हिम पाइपद्वारा बगाइएको छ। अहिले कामहरू यसरी तीव्र गतिमा अगाडि बढाइएको छ। जुन वालहरू रहेका छन् यो खोलाको दायाँ बायाँ उठाउनु पर्ने वालहरू अहिले यहाँसम्म पुगिसकेको अवस्था रहेको छ। हुन त यो सामाखुशी खोला तल जुन विष्णुमती खोला रहेको सङ्गम हुने क्षेत्र रहेको छ, त्यहाँबाट लिएर उता वसुन्धरा चोकसम्मै यसरी वाल उठाउने कार्यहरू चलाउने भनेर अभियान सुरु गरिएको छ। यहाँनिर कन्ट्र्याक्ट गरिएको छ। त्यही अनुरूपमा अहिले 3.5 किलोमिटरमा चाहिँ यसरी कामहरू गरिँदैछ। अर्थात् दायाँ बायाँ गरेर लगभग लगभग 7 किलोमिटर गरिँदैछ यसरी। अब हामी रानीवनतिर जाँदैछौँ। रानीवनका दृश्यहरू पनि देखाउनेछौँ। जुन यो सामाखुशी खोला देखिराख्नु भएको छ, सामाखुशी खोला यसरी खनिएको छ। यहाँनिर चाहिँ अहिले कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। वारिपट्टि चाहिँ अलरेडी हिम पाइपहरू हालिसकेको अवस्था रहेको छ भने पारिपट्टि चाहिँ अझै बाँकी रहेको छ हाल्नको लागि। जुन यो दृश्यहरू देखिराख्नु भएको छ, पानी चाहिँ अलिअलि आइरहेको छ। त्यो चाहिँ के हो र कहाँबाट आइरहेको छ भन्दाखेरि यतापट्टि चाहिँ अझै हिम पाइपहरू हालिएको छैन, त्यही भएको कारणले गर्दा यतापट्टिको ढलको पानी चाहिँ बगिरहेको छ भने यतापट्टि चाहिँ अलरेडी ढल हालिसकेको अवस्था रहेको छ। यतापट्टिको ढल हालिसकेको अवस्था रहेको छ, त्यही भएको कारणले गर्दा मसिनो अलिकता पानी एकदम कम आइरहेको छ। अब भोलिको दिनमा चाहिँ उतापट्टि पनि रोड निकालिनेछ कोरिडोरको रूपमा भने त्यतापट्टि पनि हिम पाइपहरू हालिनेछ। त्यसको लागि चाहिँ अब त्यहाँनिर नियम कानुन के छ त्यो बमोजिम त्यहाँनिर चाहिँ खनजोड गरिनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै खनिसकेको अवस्था छ भने यता जुन यो एरियामा चाहिँ हिम पाइप गाडिसकेको अवस्था रहेको छ। अझ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नजिकै घर रहेको छ, त्यही भएको कारणले गर्दा सायद अब कानुनमा के छ, अब त्यहाँनिर के भनिएको छ त्यही अनुसार जाने होला। अनि त्यसपछि यहाँबाट फेरि कोरिडोर निकालिएको छ, यो देख्न सक्नुहुन्छ। यस्तो किसिमले कामहरू गरिएको छ भने हामी अहिले रानीवनतिर आइपुग्न लागिसकेका छौँ। रानीवन र रानीबारीतिर आइपुग्न लागिसकेका छौँ। यताबाट हामी जानेछौँ, यताबाट अरू देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँसम्म खनिएको छ। यहाँबाट फेरि यो ढलको पानी चाहिँ यसरी हिम पाइपद्वारा यसरी बगाइएको छ, अर्थात् त्यहाँनिर हिम पाइपभित्र लगिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि माथि आइसकेपछि अलिकता ठुलो खोला रहेको छ, खोला चाहिँ अलिकता ठुलो छ। हामी यतापट्टिबाट जानेछौँ। अनि त्यसपछि यतापट्टिको भाग चाहिँ अझै बाँकी रहेको छ यो के भन्छ र ढल हाल्नको लागि। हुन त त्यहाँ माथिपट्टिको एरियामा चाहिँ अलरेडी हिम पाइपद्वारा ढल हालिसकेको अवस्था रहेको छ भनेर पनि हामीले सुन्नमा पाएको छौँ। पहिला सुरुमा जुन काठमाडौँ महानगरपालिकामा जब बालेन शाह निर्वाचित भएर मेयरको रूपमा आएका थिए, मेयरको रूपमा आइसकेपछि एक वर्षपछि चाहिँ यहाँनिर यो जति पनि यो एरियामा यो सामाखुशी खोलामाथि चाहिँ स्ल्याबहरू हालिएको थियो, अर्थात् यो खोलालाई पुरै थुनिएको थियो भन्दा पनि माथिबाट पुरै छोपिएको थियो, त्यो खोलालाई खुल्ला बनाइएको छ पुरै। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको बाटो चाहिँ निकै नै राम्रो र निकै नै सुन्दर बनाइएको छ। अनि उतापट्टि चाहिँ घरै घर भएको कारणले गर्दा अलिकता काम गर्नलाई र जुन यो कोरिडोर रहेको छ सामाखुशीको, यो सामाखुशी खोलाको, त्यो सामाखुशी खोलाको कोरिडोर बनाउनको लागि चाहिँ गाह्रो परेको हो, किनभने यो खोलाको छेउछेउमा घरै घर रहेका छन्। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हुन त यसको दायाँ बायाँ दुईतिरको खोलाको छेउछेउमा बाटो निर्माण भइसकेपछि, कोरिडोर निर्माण भइसकेपछि कस्तो देखिने होला भन्ने कुरा रहेको छ। अझै त्यो हेर्नको लागि अझै समय लाग्नेछ, किनभने मापदण्ड अनुसार त्यहाँनिर चाहिँ जुन घरहरू परेका छन् त्यो घरहरू भट्काउनु पर्यो। त्यो घरहरू भट्काइसकेपछि त्यहाँनिर फेरि हिमपाइपहरू हाल्नु पर्यो। हिमपाइपहरू हालेर बल्ल त्यहाँनिर चाहिँ कोरिडोरको रूपमा निकालिनेछ। अनि अर्को कुरो के छ भन्दाखेरि यहाँ अगाडिपट्टि चाहिँ 6-7वटा भन्दा बेसी घरहरू रहेका छन्, यो सानो सानो घरहरू। यो चाहिँ सुकुम्बासी भनेर नामाकरण दिएको छ। अब के हो कसो हो हामीलाई पनि एक्ज्याक्ट थाहा छैन। यो ठ्याक्कै खोलासँगै टच भएको छ। अनि यो घर पनि भट्काउने जस्तो कुरा आएको छ। अब यो भोलिको दिनमा थाहा हुनेछ भट्काउने नभट्काउने भनेर। अहिले हालको लागि चाहिँ जब बालेन शाहले त्यहाँनिर राजीनामा दिए, राजीनामा दिइसकेपछि धेरै कुराहरू उलटपुलट भइरहेको छ काठमाडौँ महानगरपालिकामा। अनि यहाँनिर हेर्न सकिन्छ पारिपट्टि चाहिँ ढल हाल्नको लागि हिम पाइप अलरेडी त्यहाँनिर रेडी अवस्थामा राखिएको छ, यो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले नयाँ साइबर ब्युरो खोलिएको छ, अर्थात् नयाँ बिल्डिङ रहेको छ साइबर ब्युरोको। यहाँनिर चाहिँ एउटा ठुलै विवाद आएको थियो, त्यो विवादले गर्दाखेरि यहाँ चाहिँ काम हुन सकिरहेको थिएन। पछि खै कुरा मिल्यो कि मिलेन, त्यो चाहिँ अब उहाँहरूले सरकारी निकायमा थाहा होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी ढलान गरिएको छ, यसरी ढलान गरिएको छ। यो खोलाको छेउछेउमा कोरिडोर बनाइएको छ। उतापट्टि चाहिँ बाटोको लागि भने छोड्न त छोडिएको छ, जग्गाहरू छोडिएको छ। अब त्यो चाहिँ अब कहिलेसम्म बन्ने हो भन्ने कुरा रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी रेगुलर रूपमा तपाईँहरूको माझमा भिडियो लिएर आउनेछौँ। हामी कहिलेकाहीँ आफ्नै कामले गर्दा अलिकता व्यस्त भएको हुन्छौँ, त्यही भएको कारणले गर्दा भिडियोहरू चाहिँ छिटो छिटो ल्याउन सकिरहेको हुन्नौँ। सम्भवतः हामी अब भिडियोहरू रेगुलर रूपमा तपाईँहरूको माझमा ल्याउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि यसरी घरहरू बनेका छन्। अब यो घरहरू पनि भोलिको दिनमा अब यो घर हटाउने जस्तो कुरा मैले सुनिरहेको छु। अब यो सत्य हो कि होइन त्यो चाहिँ अब काठमाडौँ महानगरपालिकाले जानुन् अनि सरकारी निकायले जानुन् अनि त्यस सँगसँगै यहाँका स्थानीयहरूले जानुन् भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यतिन्जेलको चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।